सबैको लागि एकचोटि ताली बजाइदिनु है कृपया। र आजको अब धेरै कुराहरू चाहिँ हाम्रो प्रदीप अध्यक्षज्यूले पनि भानु जयन्तीको बारेमा भनेर गइसक्नुभयो र आज मैले पनि अब एउटा रचनै सुनाएर धेरै लामो के अरे भोक पनि लागिसक्यो होइन त। र अब रचना चाहिँ के थियो भने सुरगमुनि छन्दमा लेखेको थिएँ, यो गणेश भाइलाई भन्दै थिएँ मैले, सुरगमुनि छन्दमा लेखेको थिएँ, यसो लेखेको फेरि यो डरायो क्या यार, यसले त चाहिँ शार्दूल विक्रीडित छन्दमा नलेखेर अब सुरगमुनि जति छोटो चाहिँ लेख्ला चाहिँ लेखेर आएछ यो भन्लान् भनेर छ नि, फेरि भएन हो। अलि चाहिँ भानुभक्तले को चाहिँ कार्यक्रममा गएपछि शार्दूल विक्रीडित छन्दमा नसुनेको के सुनाउने हो भनेर चाहिँ एउटा शार्दूल विक्रीडित छन्दमा गजल लेखेको छु। यहाँ गजल चाहिँ फेरि कडा कडा गजल सुनाएर गइसकेँ। त्यो भएपछि यहाँ गजल चाहिँ अब नकुल भाइहरू चाहिँ एकदम व्यापक लेख्नुहुन्छ, यहाँ चाहिँ सबै सबै खतरा खतरा गजलकार छन्। त्यसको बिचमा मैले चाहिँ खै गजल सुनाउँदा चाहिँ यसले चाहिँ तालतुल पारेर ल्याएछ भन्लान्। यद्यपि अब यहाँ सुनाउनु त पर्यो, धर्म त निभाउनु पर्यो नि, त्यही भएर मैले कोसिस गरेको छु। शार्दूल विक्रीडित छन्दमा एउटा गजल छ, यसमा थोरै हास्य रस मिसाउने कोसिस गरेको छु। सायद तपाईँहरूसँग सम्म यो हास्य रस पुग्यो भने अन्त अब कति पुग्छ, यद्यपि मैले कोसिस गरेको छु, स्वीकार्नु होला है। सोचेकै जसरी गरेछ हमला, राम्रै भयो जे भयो। सोचेकै जसरी गरेछ हमला, राम्रै भयो जे भयो। तिम्रो घात बराबरी छ बदला, राम्रै भयो जे भयो। तिम्रो सोच निकै, तिम्रो सोच निकै पुरातन भयो भन्दा सुनेनौ कुरा। तिम्रो सोच निकै पुरातन भयो भन्दा सुनेनौ कुरा। खोज्दैथ्यौ खोज्दैथ्यौ अबला, खोज्दैथ्यौ अबला, मिल्यो जलजला, राम्रै भयो जे भयो। खानै पर्छ सिनित्त झोल निमको, खानै पर्छ सिनित्त झोल निमको, बाठो भएको थियो। खानै पर्छ सिनित्त झोल निमको, बाठो भएको थियो। थापेथ्यौ थापेथ्यौ बटुकी भनेर तसला, राम्रै भयो जे भयो। धन्यवाद। अब यसमा एउटा शब्द आउँछ, कहिलेकाहीँ अलि साहित्यकारहरूले त्यस्तै अलि अप्ठ्यारो शब्द पनि प्रयोग गर्छ।
यसबाट यमला भन्ने चाहिँ अब त्यो काफियामै पऱ्यो, त्यस कारणले म तपाईँहरूलाई बयान गर्थेँ। यमला भनेको के भने त्यो एउटा यस्तो रोग चाहिँ तपाईँलाई चाहिँ बाडुली लायो लायो हुने रोगलाई चाहिँ यमला रोग भन्छ। त्यसलाई बुझेर चाहिँ लिनु होला। नाच्थ्यो नाच्थ्यो आँगनमा, नाच्थ्यो आँगनमा घुमी फनफनी, नाच्थ्यो आँगनमा घुमी फनफनी, लाग्यो भने बाडुली। नाच्थ्यो आँगनमा घुमी फनफनी, आयो भने बाडुली। लागेको छ अचेल रोग यमला, राम्रै भयो जे भयो। अब अलिअलि अब महिला दिदीबहिनीहरूलाई अलिअलि पर्थ्यो कि जस्तो छ यति यति। जे जे भन्छ त्यही, जे जे भन्छ त्यही खुरुक्क नगरे विध्वंस मचाउँछ। गणेश भाइ मिलेको छ होइन वाचन? जे जे भन्छ खुरुक्क नगरे विध्वंस मचाउँछ, गर्दा सिक्छ नयाँ नयाँ सिप कला, राम्रै भयो जे भयो। मेरा च्याउ गले सरी अब गले बुढो हो गए। मेरा च्याउ गले सरी अब गले मासी सबै हाडका। मेरा च्याउ गले सरी अब गले मासी सबै हाडका। तिम्रो यौवनमा नि छैन मसला, राम्रै भयो जे भयो। सरी है। मेरा च्याउ गले सरी अब गले मासी सबै हाडका। तिम्रो यौवनमा नि छैन मसला, राम्रै भयो जे भयो। अब एउटा चाहिँ अथेन्टिक अलिअलि अंग्रेजी मदिरा पिए कति भनी, अंग्रेजी मदिरा पिए कति भनी, साह्रै लगाथ्यौ फुइँ। अंग्रेजी मदिरा पिए कति भनी, साह्रै लगाथ्यौ फुइँ। नाली चुम्न नाली नाली चुम्न पुग्यो पिएर अयला, राम्रै भयो जे भयो। हाम्रो ऐलाको लागि अलिक आफ्नो अर्ग्यानिक चाहिँ प्रोडक्टहरू अलिअलि प्रचार गर्नु पऱ्यो नि। ल म अन्तिममा पुग्दैछु र आजको अन्तिम एउटा शेर स्वीकार्नु होला। अब टक भनेको चाहिँ पैसा। भन्दै थिएँ भन्दै थिएँ टक मापदण्ड नबना, भन्दै थिएँ टक मापदण्ड नबना, संस्कार हो श्रीमती। भन्दै थिएँ टक मापदण्ड नबना, संस्कार हो श्रीमती। तिम्रो गणेश भाइ, तिम्रो शिर बनाउने छ तबला, राम्रै भयो जे भयो। सोचेकै जसरी गरेछ हमला, राम्रै भयो जे भयो। तिम्रो घात बराबरी छ बदला, राम्रै भयो जे भयो।